केटा हो, रमाइलो भइरहेछ, रमाइलो गर्नुपर्छ है। लाइफ भनेको नि रमाइलो गरेर बिताउने हो क्या। पढ्न पनि छोड्नु नि फेरि रमाइलो सँगसँगै। साँच्ची भाइ
अलिकति अगाडि जाउँ,
अलिकति जाउँ त।
सुरुवात बेकार बेकार बिले सुरुवात राम्रो छ गाइस, अझै अगाडिसम्म जाने।
झुलिराख्नु भएको रे, पुरै गाउँ त सुनसान छ, के भो?
लाउरे आए भन्छन् सब उसले।
डोर्याउनु पर्छ, डोर्याउनु पर्छ। दोस्रो दोस्रो हजुर, डोर्याउनै पर्छ दाजु, यहाँ
डोर्याउनु पर्छ भाइ।
मेरो मामाहरू लिएर आएको के झापादेखि।
सो सबजनाले चाहिँ एकदम धेरै धेरै माया गरिदिनु होइन, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु। सब्सक्राइब गरेर होइन कमेन्ट गर्न पनि नबिर्सिनु है। भिडियो वाच गरिसकेपछि कस्तो भयो भ्लग होइन, नेक्स्ट भ्लगको लागि अब के सुधार्नु पर्ने कुराहरू हो सबजनाले चाहिँ अब कमेन्टमा छोडिदिनु। प्लस मलाई पर्सनल्ली मेरो म्यासेन्जरको लिङ्क पनि छ होइन डिस्क्रिप्सनमा, सो डिस्क्रिप्सनमा गएर भनिदिनु भयो हुन्छ म्यासेन्जर। यस्तै छ गाइज, यस्तै रकन चिलमा होइन हामी चाहिँ अब यो खेल्दै हिँड्दै यता आउनु पछाडि।
अगाडिको आउँदैन दिपेन्द्र खोइ त
सानो मान्छे होइन पर आउँदैछ क्या, गाह्रो भयो मलाई जिउन यहाँ
दौडिँदै आउनु मामा। ओ तिमी बिना
तिमी बिना। अब नेक्स्ट टाइम चाहिँ अब कहिले हिउँ पर्छ होइन, हिउँ पर्ने बित्तिकै हामी चाहिँ अब कुदेर आइपुग्छौँ क्या एकदम।
म योभन्दा सेक्रेट ठाउँमा लान्छु कि, कम्मर कम्मर भएको ठाउँमा लान्छु कि अब चाहिँ। यो पालि किनभने हिउँ पनि पर्न सक्यो होइन।
होइन मलाई थाहा भइसक्यो क्या, हाम्रो तलको मान्छेलाई सम्भव रहेनछ क्या हिउँ खेल्नको लागि।
होइन सम्भव छ, बाक्लो परेपछि भने त मामा राम्रो हिउँ परेको होला, वैशाख जेठसम्म हिउँ रहन्छ अनि यो ठाउँमा।
कति बज्यो?
एक वैशाख होला नि,
सो अब अहिलेलाई हाम्रो हिउँको भ्लग पनि अब सक्यो।
600 गरेर त्यहाँ छुर्पी सुर्पी किन्न पर्छ यो ठाउँमा। अब
अब बाइक लिएर जान खोजेको गुफा पोखरी, अब बाइकको बट चिप्लेर जान सकेन होइन, गाह्रो छ गाह्रो छ।
मामा लडेको भ्लग छ कि छैन, रेकर्ड छ कि छैन?
म चाहिँ अब हिउँमा चिप्लेर लडिहालेँ क्या स्टार्टिङमै, म त अब थाहा छैन नि त फर्स्ट टाइम हिउँमा अब बाइक लिएर हिँडेको। धन्दामा डाँडादेखि तल झरेन यार,
ठाउँ सजिलै थियो नि।
यस्तै भिड छ है हिँड्दाखेरि चाहिँ अब
यहाँ तलतिर नि हल्का बाक्लो बाक्लो छ होइन, अनि त्यहाँनिर हो।
धेरै ख्याल गर्नुपर्ने रहेछ। गाह्रो भइसक्यो गाह्रो भइसक्यो
दिपेन मामा क्या एक्लै एक्लै खिच्दैन।
गाह्रो भयो मलाई जिउनु यहाँ। हामी चाहिँ अब चारजना आएको तिनवटा बाइकमा, यस ठिकै छ यतिको हिउँ बाँकी रहेछ। अब धेरै भेट्छौँ भन्ने आश थियो तर भेटेन, परेको पनि 3-4 दिन भइसकेछ होइन। तपाईँहरूले चाहिँ हिउँ परेको थाहा पाउनु बित्तिकै भोलिपल्ट आइहाल्नु पर्ने रहेछ क्या। सब हाम्रो सब्सक्राइबर भाइहरू होइन कलेजबाट अब हिउँ खेल्नको लागि आएको रहेछ टुरमा, रमाइलो गर्नको लागि। ल भाइ राम्रोसँग इन्जोय गर।
कलेजको नाम सहित है।
कुन कलेज अरे? कुन कलेज अरे? विश्व आदर्श कलेजबाट होइन, विश्व आदर्श कलेजबाट केटाहरू टुरमा आएको रहेछ होइन हाम्रो यहाँ हिउँ खेल्नको लागि। केटा हो, रमाइलो गर्नुपर्छ है। लाइफ भनेको नि रमाइलो गरेर बिताउने हो क्या।
नि फेरि रमाइलो सँगसँगै। साँच्ची भाइ।
जाडो भयो।
सबजना केटाहरू आउँछ।
ल बवाले। यता यता।
चोकतिर केटा, चोकतिर। बसन्तपुरतिर हिउँ खेल्न आऊ सबजना।
च्यानलको नाम के हो सोध न।
भाइ सबजनालाई मेरो धेरै धेरै माया है।
ए हुन्छ दाइ, एकदम।
तिमीहरूले सपोर्ट गर्यो भने मात्रै अगाडि बढ्ने हो होइन।
हामी गर्ने हो दाइ।
म चाहिँ झापाबाट हो, च्यानल NMB71 हो होइन, नेपाल मोटो भ्लग।
हस् दाइ, हस् दाइ, सब्सक्राइब।
दाइलाई लाइक सब्सक्राइब र के भन्छ नि कमेन्ट गरिदिनु होला। के अरे
सबलाई लट्स अफ लभ।
Thank you, bye.
राम्रोसँग इन्जोय गरेर राम्रोसँग फर्किनु।
सबजना
के छ भान्जा?
एकदम गुड होइन। मामाहरूलाई अझै हिउँ भएको ठाउँमा लानु सोचे जस्तो भएन होइन यो भ्लग।
बाहिर
सोचे जस्तो केही हुँदैन।
ल यार तिमीहरूलाई होइन एकदम भित्री मनदेखि धेरै धेरै धन्यवाद।
हुन्छ। के छ त माया, हिउँ खेल्दिने हो नि, तिम्रो भाग्यमा रहेनछ माया, के गर्छौ त?
सही हो सही हो। मेरो भुन्टीलाई पनि लिएर आउनु पर्ने, खै आउँदैन।
के छ त केटा हो हाम्रो मायालुहरू अब एकदम होइन,
त्यही
ए
अब
भनेको।
तँलाई रिग्रेट भइरह होला नि।
तँलाई रिग्रेट भइरहेको होला नि हामी यो खेल्न आएको।
हामी हिउँ खेल्न आएको, तँलाई रिग्रेट भयो होला नि त। हिउँ हेर हिउँ, ओइ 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 हिउँ हेर हिउँ हिउँ हिउँ, regret भयो होला नि त।
You
यो हुन्छ नि मामा, यो रुखहरू छ नि क्रिसमसमा त्यो हुन्छ नि।
म त पल्टिन्थेँ सिधै, म धन्न अगाडि आइनछु। बाटो चाहिँ एकदम सोलिड हाम्रो गाइजहरू होइन। बाटो चाहिँ तल देखिरहेछ हौ, पुरै हिउँ जमाएको रहेछ होइन।
गाडी हिँडेपछि पग्लिन्छ कि मामा, जति पग्लियो त्यति चिप्लिन्छ कि। बिहानै भए जान सकिन्थ्यो कि बरु।
अहिले हिँड्न सकिन्छ,
तपाईँहरू तर हिजोको भन्दा त धेरै राम्रो भएको छ हौ हिउँहरू त।
यो त धेरै राम्रो भएको, दमकबाट तलसम्म यतिको त जान्छ।
जान सकिन्छ त हामी अहिले।
थाम्दै थाम्दै लाने त हो, पक्र्दै लानुपर्छ। पछाडि एकजनाले पक्र्ने, एउटाले एक नम्बर गियर लाउँदै झार्दै हिँड्नुपर्छ क्या।
तिमीहरू नजाने भए चाहिँ दुईजना फर्क नि त, म पुगेर आउँछु।
त्यस्तो ल्याङ हुँदैन होइन।
यहाँसम्म आइसकेपछि होइन अब राम्रो ठाउँ पुग्नु।
हो तर हामी त जबरजस्ती गइदिएको, हामी त नआउने हिजो पाँच भाइहरू थियो, फर्क्यो सबैजना।
अनि हिजो जानुभएछ, हिजो झन् हिउँ हुँदा
यस्तो हो कि मामा, बिहान बेलुका हिँड्नु र दिउँसो हिँड्नुमा फरक छ कि। अहिले अलिकति टेम्परेचर पनि बढी नै हुन्छ होइन।
त्यस्तै छ उता त।
उता त पुरा चेन्ज
गुफा भनेको अझै तपाईँको 40-45 मिनट लाग्छ कि, अलि पुगिँदैन।
4 घन्टामा पुग्नुहुन्छ यहाँदेखि अब
40-50 बढी लाग्छ।
कति घन्टा
4 देखि 5 धेरै हो।
गुफा पोखरी
गुफा पुग्न
अँ
लाग्दैन,
लाग्दैन, हिउँले त लाग्छ।
बाटोले होला, बाटोले।
हामीलाई 4 घन्टा लाग्यो यहाँ आइपुग्नुलाई।
हिउँले चाहिँ लाग्छ कि। म पनि मङ्गलबारतिर त गइरहेको मान्छे हो कि।
मङ्गलबार त उता गइगयो नि, मङ्गलबार यहाँ तल त त मङ्गलबार त छिटिङ्गै कुदिहाल्छ।
मेरो चाहिँ यतै हो कि फेरि घरै।
ए
अनि उहाँहरू चाहिँ
कहाँदेखि आउनुभएको तपाईँहरू? झापा अनि हामी अलिक टाढोबाट आएको।
दमकबाट,
झापा कता?
दमकबाट हो।
दमकबाट हो। जानु जानु, सबजना
म पुरै चिप्लिन्छ त यार।
4-5 घन्टा लाग्छ भनेको जस्तो नि होइन र? केटा हो।
के नजानु र यो टर्निङमा जाउँ न।
5 घन्टा भनेको
4-5 घन्टा भनेको यहाँ
के जानु फोकट हिँड्नु। यो टर्निङमा हौ, हिउँ अलि बाक्लो छ फोटो सोटो हान्नलाई।
जाउँ न त।
यही टर्निङ हो, आउनु न त चिसो चिसो हुन्छ नि। अहिले नचलाउनु मामा, अहिले केही हुँदैन कि, एकछिनमा हातै तातिन्न।
कालु यहाँ ढालमा आँदा, यो जेम्सको ढालमा आँदा
बसो बस्दैन कहाँ बस्छ?
कहाँ बस्छ यो पानी
कहाँ बस्छ हौ?
मुत्नु भने जहाँ जहाँ मुतेको त्यहीँ त्यहीँ सर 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 सर
कालु यहाँ हान त, यहाँ आउन,
पुरै चिसो भएको
म हान्छु ल, तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ, तिमी जाऊ।
केही हुँदैन, एकछिनपछि हातै तातिँदैन।
दुई हातले लु।
पुरै ब्लड सर्कुलेसनै पुरै ठप्प हुन्छ मामा।
मस्त सेक्रे ला लाग्यो। म त कस्तो बाङ्गै भइसकेको छु यार मान्छे त, किन नलागे क्या? आमा कहाँसम्म सकिन्छ यार? ओ
अब पोल्दैछ नि। हाम्रो निखिल भान्जोले गाइड गरिरहेछ एकदम। हाम्रो भान्जोमा सफर सफर आएको मामाहरूलाई एकदम गाइड गर्छ।
म बिहान कता उयो बाटोतिरबाट आएको होला म।
अर्कोले हिउँलाई हाँस्दैछन्, यस्ता छन् उल्का पिण्ड, दमकमा झरेका उल्का पिण्ड।
ल गाइज होइन, हामी चाहिँ अब हिउँ खेल्न आएको, तर हिउँ अब अलिअलि बाँकी रहेछ, धेरै रहेनछ, ठिकै छ। यसमा चित्त बुझाएर हामी फर्किँदैछौँ। हिउँमा बाइक कुदाउने हो माया, चिप्लो चिप्लो केही छैन।
यस्तो हालत हुन्छ होइन, चिप्लेर जस्तै डिस्कभर सर गइरह। यता हाम्रो भाइहरू कहाँदेखि आएको हो घुम्नलाई, यता दाजुहरू, यता हाम्रो साधनहरू यहाँ छ टक्क होइन।
ल केटा भिडियो गर।
अब चाहिँ फर्किदिने हो फेरि यतातिर गलेर हाम्रो यहाँ मामा पारामा।
फाक फाक भयो फाक। पारा भन्न पनि बिर्सिसकेँ अब त।
चिसोले
अलि तलतिर जाऊ भाइहरू, तलतिर अलि राम्रो छ, एक टर्निङ जाऊ न, अलि राम्रो छ हिउँ। अलि तलतिर जाऊ, अलि धेरै छ।
भर्खर घरदेखि आजाद भएर हिँडेको
यस्तै हो।
स्कुलको टुर रहेछ।
तीमाथि लड्कीहरू साथमा अब हल्का जस्तो आइजान्छ नि भाइहरूलाई।
उत्तान हुनेको त्यही रोक, त्यही रोक।
चिप्लिन्छ। जेम्सको
ल क्यामेरा रियाज मामा बोक्ने होइन?
जेम्सको चाबी कहाँ छ त? भन्छ त्यो चाबी
ए मामा,
जेम्सको।
ए मामाको चाहिँ है। हिउँ अलि तलतिर जानु न, अलि राम्रो छ, योभन्दा थोरै चाहिँ
ओ त्यो टर्निङमा चाहिँ अलिकति धेरै छ क्या।
जान चाहिँ सकिन्छ होइन, तर चिप्ल्यो भने तपाईँको निस्किँदै
बिचरा हाम्रो जेम्सको बाइक घुमिरहेको छैन स्लिप खाएर होइन, बहुत गाह्रो। हाम्रो राइडर जेम्स एकदम स्लिप भइरह गाडी। जान्छ जान्छ।
कस्तै गाह्रो छ यो। उकालो त मजाले जान्छ, उकालो मात्रै हिँड्दैन।
बाफ्रे हाँप नि त कालु।
हात पुरै
चस्मा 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 चस्मा।
होइन। मैले यो गरेर हो,
ल ग्लासै निस्क्यो भान्जो।
होस् मामा नझरेर।
कहाँ?
पुरै एङ्ग्री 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 मुड। राम्रो छ यो। हुँदैन।